साउन 29 गते बिहिबार नेपाली सेनाका पूर्व कर्णेल र सशस्त्र प्रहरीका पूर्व डीआईजी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा प्रवेश गरे। पार्टी कार्यालयमा आयोजित एक कार्यक्रममा नेपाली सेनाका पूर्व कर्णेल डाक्टर प्रद्युम्न पौडेल र सशस्त्र प्रहरी बलका पूर्व डीआईजी दुर्गा भट्टराई पार्टी प्रवेश गरेका हुन्। सोही कार्यक्रममा सशस्त्र प्रहरी बलका पूर्व एसएसपी विश्वेश्वर थापा, अन्तर्राष्ट्रिय लायन्स क्लबकी पूर्व गभर्नर तथा रेउकाई नेपालकी पूर्व अध्यक्ष रहेकी महिला उद्यमी शोभा जोशी पनि रास्वपा प्रवेश गरिन्। अझ रोचक त नेपाली काङ्ग्रेस सम्बद्ध ट्रेड युनियनका उपाध्यक्ष रहेका ललित बहादुर श्रेष्ठ समेत सोही दिन रास्वपामा सामेल भए। यसअघि साउन 23मा काङ्ग्रेस महासमिति सदस्य समेत रहेका गोकुल सापकोटालाई रास्वपाले स्वागत गरेको थियो। त्यस्तै साउन 1 गते नेपालको पर्यटन क्षेत्रका विज्ञ एवं नेपाल पर्यटन बोर्ड एनटिबीका पूर्व प्रमुख कार्यकारी अधिकृत सीईओ डाक्टर धनञ्जय रेग्मी रास्वपामा प्रवेश गरेका थिए। यति मात्र होइन, उपनिर्वाचनको उम्मेद्वारमा समेत पार्थवेन्द्र उपाध्याय जस्ता व्यक्तिले आवेदन दिएका छन्। उनी सूचीको दोस्रो नम्बरमा छन् र उनको पारिवारिक पृष्ठभूमि नेकपा एमालेसँग गहिरो गरी जोडिएको छ। उनका पिता धनपति उपाध्याय एमालेका पूर्व सांसद हुन् भने आमा पुष्पाञ्जली उपाध्याय पनि एमालेकी नेत्री हुन्। अझ रोचक त के छ भने उनकी श्रीमती उमा अधिकारी हाल सिद्धार्थनगर नगरपालिकाकी उपमेयर हुन् र उनी एमालेबाटै निर्वाचित भएकी थिइन्। यति मात्र होइन, उनले रास्वपाबाट उम्मेदवारी दिनकै लागि रूपन्देही क्याम्पस प्रमुखबाट राजीनामा दिएर चुनावी दौडमा होमिएका छन्। यी घटनाक्रमले रास्वपाका नेताहरू पुलकित छन् र यसलाई सफलताकै रूपमा व्याख्या गरिरहेका छन्। फलत रास्वपाका प्रवक्ता मनिष झाले त अहिले पार्टी प्रवेश गर्नेहरूको सङ्ख्या दैनिक रूपमा 1000 जनाभन्दा बढी भएको दाबी नै गर्न भ्याएका छन्।
हामीका सदस्यता अहिले लगभग 1000 जनाभन्दा धेरै दैनिक रूपमा भइरहनु भएको छ। सबैको नाम विशेष नै हो, सबैजना हाम्रो लागि विशेष हो, तर जो जो हामी कहाँ ध्यान आकर्षण हुन्छ र हामी जसको बारेमा अलि बढी उत्साही छौँ, हरेक सदस्यको संलग्नतामा हामी।
हुन पनि स्वयं झा र उपसभापति डाक्टर स्वर्णिम वाग्ले पनि नेपाली काङ्ग्रेसबाट रास्वपा प्रवेश गरेका व्यक्ति हुन्। कुनै समय उनीहरू काङ्ग्रेस महामन्त्री गगन थापाका दायाँ हात नै मानिन्थे। यसलाई पनि तत्कालीन समयमा रास्वपाले सफलताकै रूपमा व्याख्या गर्दा रास्वपाप्रतिको आकर्षणलाई कम आँक्ने अवस्था छैन। तर यसको अर्को पाटो अर्थात् पार्टी छोडेर जानेहरूको सङ्ख्यालाई भने रास्वपाले छोपिरहेको छ। नयाँ पार्टीका रूपमा उदाएको रास्वपामाथि लागेका आरोप र पार्टीभित्रको बढ्दो असन्तुष्टिका कारण नेता तथा कार्यकर्ताले धमाधम साथ छोडिरहेको यथार्थ पनि उत्तिकै छ। यो बीचमा बागमती प्रदेश प्रचार प्रसार समितिका उपप्रमुख भविलाल चापागाईँदेखि पूर्व डीआईजी रमेश खरेलसम्मले रास्वपा परित्याग गरेका छन्। त्यस्तै प्युठान संयोजक सुमन सुवेदी, मकवानपुरका संस्थापक अध्यक्ष राजकुमार नेउपाने, चितवन सभापति धर्मेन्द्र सापकोटा र सभापति रवि लामिछानेका सीईओ हेमन्त बरालले समेत पार्टी छोडेका छन्। यसैगरी पूर्व बैंकर तथा चर्चित व्यक्तित्व अनिल केशरी शाहले पार्टी नै नछोडे पनि प्रशिक्षण विभाग प्रमुखको जिम्मेवारी छोडेका छन् भने केन्द्रीय सदस्य रहेका डाक्टर अरनिको पाण्डे जस्ता व्यक्तिले समेत यो बीचमा रास्वपा छाडेका छन्। अर्कातर्फ पार्थवेन्द्र जस्ता व्यक्तिले एमाले पृष्ठभूमिका कारण टिकट नपाउने अवस्था बनेमा के उनी रास्वपामा टिक्लान् भन्ने प्रश्न समेत उब्जिएको छ। यसले रास्वपा कतै अवसरवादीहरूको केन्द्र त बनिरहेको छैन भन्ने प्रश्नलाई झनै बलियो बनाउँदै लगेको छ।
त्यो सबै एक ठाउँमा आउन सक्नुपर्छ र यसका लागि त्याग गर्न सक्नु पर्यो। त्याग भनेको के हो भनेदेखि बलिदान भन्दा पनि धेरै खतरनाक हुन्छ, पीडादायी हुन्छ। त्यो हुँदाखेरि यसको लागि त्याग गर्नु पर्यो, नभए यिनीहरू पनि काङ्ग्रेस।
यसले पार्टीमा प्रवेश गर्ने भन्दा टिकाउने विषय रास्वपाका लागि जटिल बन्दै गएको पक्का छ। विगतलाई हेर्ने हो भने कुनै समय माओवादीमा पनि पार्टी प्रवेश गर्नेको लर्को नै थियो, तर त्यही समयमा सक्कली कार्यकर्तामाथि बिचौलिया र माफिया हाबी भएका कारण पार्टीको यो हालत भएको विश्लेषण हुँदै आएको छ। त्यस्तै काङ्ग्रेस होस् वा एमाले, ठुला भनिएका दलहरूमा समेत चुनावका बेला पार्टी प्रवेश गर्नेहरूको लर्को लाग्ने गरेको छ। फलत पार्टी प्रवेश गर्नेको लर्को देखाएर रमाइरहेको रास्वपाको खुसी नै अहिले प्रश्नको घेरामा छ। नभए आगन्तुकहरूको भिडलाई शक्तिको मानक ठानेर उत्सव मनाइरहेको रास्वपाले पार्टी छाड्नेहरूको लामो सूचीलाई नजरअन्दाज गर्नु आत्मघाती हुन सक्छ। पार्टी प्रवेशको यो लहर क्षणिक उत्साह मात्र हो वा दिगो शक्तिको सङ्केत, त्यो समयले बताउला। तर यदि रास्वपाले वैचारिक निष्ठा र सङ्गठनप्रतिको समर्पणभन्दा पद र अवसरका लागि आउनेहरूको भिडलाई मात्रै प्राथमिकता दिँदै गयो भने यो पार्टी वैकल्पिक राजनीतिक शक्तिको केन्द्र नभएर अवसरवादीहरूको ट्रान्जिट पोइन्ट बन्ने खतरा छ। इतिहास साँची छ, विचार र सिद्धान्त बिनाको भिडले पार्टीलाई बलियो होइन, कमजोर र बदनाम मात्र बनाउँछ। योहो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ।